रुस र चीन बीचको घनिष्ठ सम्बन्ध विश्वका लागि नयाँ कुरा होइन। रुसमा अमेरिका सहित पश्चिमाहरूको प्रतिबन्धका बावजुद चीनले रुसबाट कच्चा तेलसहित अन्य आर्थिक, सामरिक, रणनीति, सैन्य सहितको सहयोग र सहकार्य आदान प्रदान गर्दै आएको छ। यसैबीच बेलायत स्थित एक रक्षा र सुरक्षा मञ्चले चुहावट भएका रुसी दस्तावेजहरूको विश्लेषण अनुसार रुसले चीनलाई सैन्य उपकरण र प्रविधि बिक्री गरिरहेको पाइएको छ, जसले बेजिङलाई ताइवानमा हवाई आक्रमणको तयारी गर्न मद्दत गर्न सक्छ। रोयल युनाइटेड सर्भिस इन्स्टिच्युटको यो विश्लेषण करिब 800 पृष्ठका दस्तावेजहरूमा आधारित भएको समाचार संस्था एपीले जनाएको छ। यी दस्तावेजहरूमा मस्कोले बेजिङलाई आपूर्ति गर्ने उपकरणहरूको ठेक्का र सूची समावेश छन्। दस्तावेज ब्ल्याक मुन ह्याक्टिभिस्ट समूहबाट प्राप्त गरिएको बताइएको छ। उक्त समूहले पहिले पनि केही दस्तावेजहरू अनलाइनमा प्रकाशित गरेको थियो। RUSI ले एसोसिएट प्रेसलाई उपलब्ध गराएका दस्तावेजहरू मार्फत ती वास्तविक देखिएको बताइएको छ। एपीले स्वतन्त्र रूपमा तिनीहरूको प्रमाणिकता पुष्टि गर्न नसकेको बताएको छ। दस्तावेजहरूमा चिनिया र रुसी प्रतिनिधि मण्डल बीचका भेटघाट, उच्च उचाइ प्यारासुट प्रणाली तथा एम्फिबियस आक्रमण सवारी साधनहरूका भुक्तानी र डेलिभरी समय सीमा उल्लेख छन्। यसले रुसले यी उत्पादनहरूमा काम सुरु गरिसकेको संकेत गर्छ, तर चीनले पैसा तिरेको वा कुनै उपकरण प्राप्त गरिसकेको प्रत्यक्ष प्रमाण दस्तावेजमा छैन। विश्लेषकहरूका अनुसार यी उपकरणहरू ताइवानमाथि आक्रमण गर्दा प्रयोग गर्न सकिन्छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेतृत्वमा चीनले सन् 2050 सम्म आफ्नो सेनालाई विश्वस्तरीय बनाउन ठूलो आधुनिकीकरण कार्यक्रम अघि बढाएको छ। उच्च पदस्थ अमेरिकी अधिकारीहरूले सीले आफ्नो सेनालाई सन् 2027 जतिकै चाँडो ताइवानमा सम्भावित आक्रमणका लागि तयार रहन आदेश दिएको संकेत गरेका छन्। बेजिङले स्वशासित लोकतन्त्र ताइवानलाई आफ्नो भाग दावी गर्दै आएको छ र बल प्रयोग गरेर टापु कब्जा गर्ने विकल्पलाई पूर्ण रूपमा अस्वीकार गरेको छैन। विशेषज्ञ अलेक्सान्द्र डानिल्युकका अनुसार चीनले ताइवानमाथि आक्रमण गर्ने निर्णय गरेको निश्चित नभए पनि रुसी उपकरण र तालिमले बेजिङलाई सम्भावित आक्रमणका लागि छिटो सुसज्जित बनाउन सक्छ। उनले भने, हवाई अवतरणको चिनिया विद्यालय धेरै नयाँ छ। मस्को सहयोगले चीनको हवाई कार्यक्रमलाई करिब 10-15 वर्ष छिटो बनाउन सक्छ। विश्लेषकहरूले रुससँगको सहयोग मार्फत चिनिया पक्षले प्यारासुट बलहरूको कमान्ड तथा नियन्त्रणका लागि तालिम र प्रक्रियाहरू सिक्ने सम्भावना उच्च रहेको बताएका छन्। रुससँग युद्ध अनुभव छ र चीनसँग त्यस्तो अनुभव कम छ। विश्लेषकहरूले रुसी उद्देश्य चीनका लागि सैन्य आपूर्तिकर्ताको रूपमा विकास हुनु र युक्रेनमा जारी युद्धलाई वित्तीय एवं सामरिक लाभ दिलाउनु दुवै हुन सक्ने संकेत गरेका छन्। डानिल्युकले मस्कोले बेजिङलाई ताइवानको मामलामा वासिङटनतर्फ तान्न खोजेको पनि सुझाव दिएका छन्, जसले अमेरिकाको ध्यान युक्रेनबाट हटाउन सक्छ। बेजिङको सैन्य क्षमता मस्को भन्दा ठूलो भए पनि रुससँग दशकौंको हवाई फौज अनुभव भएको र त्यही ज्ञान चीनलाई आवश्यक रहेको विश्लेषण गरिएको छ। चिनिया सैन्य टिप्पणीकार सोङ झोङपिङले चीनसँग उत्कृष्ट उपकरणहरू रहेको तर रुससँग अधिक युद्ध अनुभव भएको बताएका छन्। एटलान्टिक काउन्सिलका चीन र ताइवान विज्ञ वेन्टी सङले हवाई फौज अवतरणले आक्रमणको लजिस्टिक सहयोग गर्न सक्छ भने पनि त्यो नै मुख्य घटना हुन नसक्ने बताए। उनका अनुसार बेजिङले रुसी उपकरणहरू प्राप्त गरेर दीर्घकालीन रणनीतिमा काम गर्दैछ र ती उपकरण तथा प्रविधिहरूलाई रिभर्स इन्जिनियरिङ गरेर आधुनिक युद्धका लागि उपयोग, इन्टेलिजेन्स, सर्वेलेन्स र रेकोनिसन्स क्षमताहरू विकास गर्नेछ। सेप्टेम्बर 2024 को दस्तावेज अनुसार सन् 2021 मा भएको प्रारम्भिक सम्झौताको भुक्तानी र डेलिभरी समयसीमा विस्तृत उल्लेख गरिएको छ। विश्लेषण अनुसार रुसले चीनलाई तालिम र विशेष सुरक्षा बलहरूका लागि उपकरण सेट उपलब्ध गराउने सहमति गरेको देखिन्छ। सूचीमा 37 हल्का एम्फिबियन आक्रमण सवारी साधन, 11 एम्फिबियन ट्याङ्क विरोधी स्वचालित बन्दुक, 11 हवाई बख्तरबन्द कर्मचारी वाहक र कमान्ड तथा अवलोकन सवारी साधनहरू समावेश छन्। कुल लागत करिब 21 करोड डलर भन्दा बढी सूचीबद्ध गरिएको छ। RUSI विश्लेषण अनुसार रुसले चीनलाई अति उच्च उचाइबाट 190 किलोग्रामसम्म प्यारासुट गराउन डिजाइन गरिएका प्रणालीहरू बेच्न सहमत भएको देखिन्छ। दस्तावेजले मस्कोमा 8 मार्च 2024 मा भएको बैठकको माइनुट उद्धृत गर्दै रुसी पक्षले 2024 को अन्त्यसम्ममा डल्नोलियोत नामक प्रणालीले 60 डिग्री सेल्सियससम्मको चिसोमा कसरी काम गर्छ भनेर उपलब्ध गराउने सहमति गरेको उल्लेख छ। दस्तावेज अनुसार बेजिङले 8000 मिटर उचाइबाट प्यारासुट प्रणालीको परीक्षण अनुरोध गरेको थियो। आरयुएसआईले त्यस उचाइबाट ग्लाइड अपरेसनले चिनिया विशेष बल समूहहरूलाई अन्य देशहरूको क्षेत्रमा ध्यान आकर्षण बिना प्रवेश गर्न सक्ने भनेको छ। डानिल्युकले यो डलनोलयोत प्रणाली ताइवानमा शून्य चरण अवतरणका लागि प्रयोग गर्न सकिने सुझाव दिएका छन्, जसमा बेजिङले गोप्य रूपमा ताइवानी हवाई क्षेत्र बाहिरबाट उपकरण र विशेष बलहरू पठाउन सक्छ।